Hey guys, what's up? Welcome back to another reaction. So our reaction is going to be on Nabhanu Bhane by Double XL and Karan Bhatta. Go Karan. From Karan. Anyway, so like यो दुईजना छ भनेपछि probably melodic केही हुन्छ भन्ने आशले आएको छु म। So let's fucking check it. अनि या अस्ति भर्खर म भाइ ग्याङको केटाहरूसँग बसेको थिएँ, अनि या they were praising Double XL a lot. मलाई पनि राम्रो लाग्छ है उसको रिसेन्ट वर्कहरू जुन चाहिँ हेरिरहेको छु, I really like it. अनि या करण भट्ट पनि is really nice होइन, उसको पनि म्युजिक्यालिटी जुन भएको उसको, I think उसको भोइस एउटा मलाई अथेन्टिक साउन्ड चाहिँ लाग्छ उसको है। सो जुन चाहिँ छ त्यो that's really nice. Anyway, let's get to this one. कस्तो छ है? ऊ हस्की हस्की त हो नि है, हो, तर कस्तो मिक्स ब्रिड जस्तो टाइप।
म देख्दै थिएँ
नाइस
आँखा अगाडि त्यही नै म बस्दै थिएँ, परिभाषा मायाको चिन्ह समयसँगै परिवर्तन हुने रहेछ। लेख्दै गएँ म लेख्दै गएँ, नभनु भने पिरोल्दै आए आँखै सिकाउँदै झुटा आशमा कसरी अल्झे।
नाइस, आइ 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 आइ,
नभनु भने पिरोल्दै आए आँखै सिकाउँदै झुटा आशमा कसरी अल्झे म।
अँध्यारो कालो
नाइस। मलाई भने नि अघि नै करण भट्टको भोकल एक त युनिक लाग्छ, प्लस जस्ट किजमा प्योर भोकल आनन्द लाग्छ, सुदिङ लाग्छ। Definitely it's a sad song, sad sad कन्टेन्टमा बनिरहेको सङ छ होइन। अब डेफिनेटली उसको lyrically I guess it's saying कि अब हुन्छ नि यो झुटै माया भए पनि, तिमीले झुटै उयो देखाएर भए पनि मैले देखि पनि रहेको छु what you're doing होइन, त्यो सबै कुरा थाहा छ, त्यही पनि लाइक म त्यहीँ नै अल्झिसकेँ। डेफिनेटली त्यो सिचुएसनहरू सबैजना गएको छ। It's fake, it's toxic, त्यो भए पनि हामी बसि नै रहेको कतिवटा ठाउँमा त्यो छ, डजन्ट have to be यो मात्र होइन, बट या धेरै सिचुएसनहरू त्यस्तोहरू छ या। सो त्यो बेसिसमै छ, but the vocals it's so soothing यार।
अँध्यारो कालो रातमा सिमसिमे पानी र चिसो बतासमा तिमी हरायो कहाँ, तिमी डरायो यहाँ, मसँग उभिन डरायो यहाँ, बाटो छ फरक बाध्यता छ अलग, म जाँदैन त्यहाँ, मेरो टाउको न दुख डरायो यहाँ, बाटो छ फरक बाध्यता छ अलग, म जाँदैन त्यहाँ।
के अरे के अरे के अरे बाटो छ फरक, बाध्यता छ अलग, म जाँदैन त्यहाँ। एकदम मसँग तिमी मसँग उभिनै डराइसक्यो, तिमी मैसँग बस्नै डराइसक्यो होइन। लाइक सो म पनि डिफ्रेन्ट ठाउँमा जाँदिनँ because मेरो पनि सिचुएसन डिफ्रेन्ट छ।
डरायो यहाँ, मसँग उभिन डरायो यहाँ, बाटो छ फरक बाध्यता छ अलग, म जाँदैन त्यहाँ, मेरो टाउको न दुखाउन ह्या, तिमी बुझ्दैनौ त्याग मेरो कोही छैन त्यहाँ, मेरो काममा छ ध्यान मेरो, जाऊ तिमी जाऊ यो पुरानो घाउ, आँसु र शोक म हुन्छु बिजोग, तिमीलाई पाउन गर्यो भने सपनाको विरोध, तिमी माया नि गर्छौ छोडेर जानेमा पर्छौ, मेरो आँखाबाट आँसु बनेर झर्छौ, मेरो मनमै छौ, हिजोसम्म थियो यादहरू ताजा बिस्तारै मर्दैछौ, म गर्छु रिस गर्छु माया पनि बढी, तिम्रो यादमा बसे रातभरि।
या लाइक जो मान्छे एक्सप्रेसिभ हुन्छ उनीहरूले जे कुरा नै बढी नै गर्छ होइन, माया गरेपछि पनि बढी नै माया गर्छ, अनि त्यो हुन्छ नि डिस्टेन्स राखिसकेपछि पनि बढी नै डिस्टेन्स राखिदिन्छ। सो या त्योवाला एक त दुई साइड अफ दुईवटा टाइप अफ गाइजकै देखाइदिइसकेको छ केटाहरूले। एउटा it's like होइन म यसमै अल्झेर बसिरहेको छु यताउति, अनि यता यता it's like ना fuck it I'm gone bro, चाहिएको छैन मलाई, मेरो बस्ने बाटो डिफ्रेन्ट छ, म आफै वर्क गर्ने हो, what ever I do हुन्छ नि त्यो अलिकति म आफैमा छु भन्ने काइन्ड अफ मान्छे। एन्ड then like उता Karan Bhatta is like I'm still stuck there.
दबाउनै सकिन यादहरू सम्हालु त कसरी।
अर्को तरिकाले नि हेर्दा हुन्छ, it's like बिहान दिनभरि केटाहरू लाइक डबल एक्सएल पारामा, अनि राति भएपछि करण भट्ट पारामा। सक्यो।
सम्हालु बिचरा मनको आए, बचाऊ बचाऊ बताऊ न बताऊ यो कोमल मनको घाउ कसरी म हटाऊ। नभनु भने पिरोल्दै आए आँखा सिकाउँदै झुटा आशामा कसरी कसरी।
Check out the difference between this same sentence being dictated into Siri versus Wispr Flow. Let's meet at 12 p.m. at Jay's Pizza.
Whisper flow. ओए जोना लुकस बज्न आयो, Joyner Lucas बज्न आयो।
Wait, no, actually I can't do
कति भ्युज? 4000। लाज लाग्नुपर्ने यार, लाज लाग्नुपर्ने केटाकेटीहरू। यसमा 4000 मात्रै भ्युज छ। Hi, this is such a good track, this is very good track. Soothing पनि छ, रमाइलो पनि छ, प्लस लाइक हार्ट टचिङ पनि छ, vocally very nice structured, rap part पनि प्रिटी गुड होइन। This a very complete kind of track. त्यही पनि भ्युज 4000 छ। सो लाज मान्नुपर्ने हो यार। ठिकै छ, अब के भन्ने, it is what it is. But yeah, जसले हेर्नुभयो, इफ यो गीत सुन्नु भएको थिएन भने गएर सुनिदिनु होला होइन, राम्रोसँग गीतमा भ्युज बढाइदिनु होला, त्यही भन्न चाहन्छु। This was a very good track for me, a 5 out of 5 kind of track. त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care,